अहिलेको एकता हेर्नुहुन्छ भनेदेखि त्यो राजनीतिक एकता होइन। त्यसले आजको त्यसको डकुमेन्ट नै हेर्नुभयो भनेदेखि त्यसले आजको जुन चुनौतीहरू छन् ती चुनौतीहरूको बारेमा पनि कुरा गर्दैन, के गर्ने हो अबको कार्यभार भन्ने कुरा पनि गर्दैन। यस अर्थमा त्यो एक हिसाबले भन्नुहुन्छ भने त्यो अराजनीतिक एकता हो। त्यसका कारणले अराजनीतिक रूपले ठुलो पार्टी देखाउनका लागि एकता गरेको हुनाले साङ्गठनिक रूपले पनि त्यसको जति माथि गयो त्यो यति भारी भरकम बन्दैछ कि त्यो आफ्नै भारीले थिचिएर बर्बाद हुनेछ। यो समस्याहरूका मान्छेहरू, समस्याग्रस्त मान्छेहरूको भिड लगाएर अनि त्यहाँ के को बौद्धिक बहस हुन्छ, के को विचारको बहस हुन्छ? त्यहाँ कुनै विचारको बहस हुनेवाला छैन। अहिले जेएनजी सङ्कटपछि जति दबाउन खोजिया थियो नि त्यहाँभित्र पार्टीभित्र जसरी चाहिँ कार्यकर्ताको मत दबाउन खोजिया थियो, त्यो सडकबाट त्यो विस्फोट भएपछि अहिले फेरि तानाबाना बुनेर उहाँहरू सत्तामै रहिरहन चाहनुहुन्छ, पुनर्जीवित हुन चाहनुहुन्छ र फेरि गुमेको हिजोको जसरी सत्ता चलाउनु भएको थियो, सत्ता दोहनमा पार्टीहरू चाहिँ जसरी लिप्त बनाउनु भएको थियो, त्यसै गरी उहाँहरूले सत्ता चलाउन चाहनुहुन्छ। यस अर्थमा यो कुरा गलत छ, यसले समाधान दिँदैन।